क्रिसमस सबैलाई यो बिहानीमै भनिदिएको, ह्याप्पी क्रिसमस सबैलाई यो बिहानीमै भनिदिएको, जय मसीह छ सबलाई यो बालकृष्ण पाण्डे। फेरि पनि जय मसीह पास्टर एल्डर डिकनलाई, फेरि पनि जय मसीह पास्टर एल्डर डिकनलाई। आयो क्रिसमस यो वर्ष नि खुसी अनि शान्ति ल्याए। आशिष मिलोस् अनुग्रह मिलोस् यही छ है चाहना, आशिष मिलोस् अनुग्रह मिलोस् यही छ है चाहना। बडा दिनको क्रिसमसको सबैलाई शुभकामना। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको। हामी आफ्नो पाउमा खडा हुनेछौँ र हामी 103 नम्बर कोरस गाउँदै यो क्रिसमस कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। म समर्पणको प्रार्थना गर्नेछु। हालेलुया, हालेलुया। स्वर्गमा विराजमान रहनुहुने परमेश्वर पिता, म तपाईँलाई धन्यवाद। जो बाटोमा आउँदै हुनुहुन्छ हरेकलाई सुरक्षा साथ यस भवनमा ल्याउनुहोस् परमेश्वर पिता। प्रभु, को टिमलाई तपाईँको हातमा राख्दछु परमेश्वर पिता। यी बजाउने बाजाहरूमा, गाउने स्वरहरूमा परमेश्वर पिता तपाईँ रहनुहोस्। तपाईँको नजिकतामा ल्याउने तपाईँको दासहरूलाई तयारीको आत्मा दिनुहोस्। आज वचन पढ्ने तपाईँको दासहरूलाई तपाईँले अहिले तयारीको आत्मा दिनुहोस्। आज जुन येशू ख्रीष्ट जन्म भएको छ त्यसै विषयमा बोल्नमा तपाईँले शक्ति, सामर्थ्य र पवित्र आत्मा तपाईँले दिनुभएको छ परमेश्वर। म सञ्चालकलाई म तपाईँको हातमा राख्छु। म केही पनि होइन परमेश्वर पिता, तपाईँले मलाई चलाउनु भएको छ परमेश्वर पिता। आज जे जति कार्यक्रमहरू गरिन्छ सबै तपाईँको महिमाको लागि गरिनेछ परमेश्वर पिता। तपाईँलाई धन्यवाद। यो बिहानीको सम्पूर्ण समर्पणको प्रार्थना राख्छु येशू ख्रीष्टको नाममा। हुन्छ, हामी सबैजना आफ्नो यथास्थानमा बस्नेछौँ। हामी भजन नम्बर 49 हामी गाउनेछौँ।
भएको छ अनि मैले मान्नुपर्ने मेरो मण्डलीका धर्मगुरु जनजीवहरूलाई म लगायत अनि हाम्रो क्वायर टिमको तर्फबाट अभिवादन, जय मसीह। र यहाँ सबैजनालाई अनि म लगायत हाम्रो टिमको तर्फबाट अनि मेरो फ्यामिली पनि यहीँ हुनुहुन्छ अगाडि, हामी सबैजनाको तर्फबाट यहाँलाई ह्याप्पी क्रिसमस। तपाईँहरू खुसी हुनुहुन्छ? खुसी भएको मान्छेहरूको चाहिँ यस्तो हुनुपर्छ अलिकति। यता क्वायरहरूलाई हेर्नु त एकपल्ट, कोही रिसाएको देख्नु भएको छ? हेर्नुहोस् त, सबै आउनु फेरि दिदीबहिनीलाई हेर्नुहोस्, यता हाम्रो किबोर्डिस्ट हेर्नुहोस्, दाइलाई देख्दै हुनुहुन्छ? यस्तो हुनुपर्छ खुसी भनेको। अलिक राम्ररी हेर्नुहोस् है, यता मुस्कान चाहिँ यस्तो हुनुपर्छ खुसी भएको मानिसहरूको। धेरैजनाको निन्द्रा पुगेको छैन, तर पनि प्रभुमा हामी रमाहट गर्न आएका छौँ। हामी हुन्छ हाम्रो पाउमा हामी खडा हुनेछौँ अनि हामी प्रभुलाई यो बिहानी विशेष तरिकाले हामी यो बिहानी प्रभुलाई धन्यवाद भन्नेछौँ। र धन्यवाद भन्नुपर्ने एक दुईवटा कारणहरू म तपाईँलाई यो बिहानी बताउन लागिरहेको छु। एक नम्बरमा एउटा बाइबलको खण्ड म तपाईँहरूको बिचमा पढेर सुनाउनेछु। यहाँ के भन्छ भने, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इमानुएल राखिनेछ। इमानुएल राखिनेछ भनेर यो बाइबलमा बताउँदछ। यो चाहिँ नि येशू ख्रीष्ट अब जन्मिँदैछ भन्नको लागि अगमवक्ताहरूद्वारा बोलिएको दोस्रो अगमबाणी हो यो। अनि त्यही अगमबाणी पछि आएर पुरा भएको छ। अनि उनी येशू ख्रीष्टको रगतमा तपाईँहरूमा किनिएर अनि उहाँको नाउँद्वारा तपाईँहरूमा एउटा महिमित राज्यको लागि सेलेक्टेड भन्छ होइन, सेलेक्टेड भएर यहाँनिर आएका छौँ। जतिजना हामी यहाँ खडा भएको छौँ, उनी ख्रीष्ट येशूको रगतद्वारा तपाईँहरूमा धोएर पखालिएर आज यहाँ उभिएको छ। आमेन। र यो बिहानी म विशेष गरेर आज मात्रै कतिजना आउनुभएको हुनुहुन्छ पक्कै पनि, सायद तपाईँहरूको व्यस्तताले गर्दा होला, तर पनि तपाईँ राइट ठाउँमा आउनुभएको छ अनि राइट समयमा आउनुभएको छ। अनि मलाई लाग्छ जब हामी वर्सिपमा जानेछौँ तपाईँले निश्चय नै प्रभुले तपाईँलाई गर्नुभएको प्रेमलाई यो बिहानी याद गर्नुहुनेछ कि तपाईँको लागि प्रभुले कति ठुलो बलिदानहरू दिनुभयो अनि उहाँको पुत्रले संसारमा पठाउनु भयो। अनि त्यो कुरालाई आज हामी यो जन्मोत्सव सँगसँगै तपाईँ र मलाई प्रभुले गर्नुभएको प्रेमलाई हामी हेर्नेछौँ, हाम्रो हृदयमा हामी खोज्नेछौँ र यो बिहानी हामी हाम्रो जीवनबाट हामीले कस्तो खालको गवाही प्रभुलाई दिइरहेका छौँ भन्ने कुरा हामी विचार गर्नेछौँ। आउनुहोस्, हाम्रो आँखाहरू हामी बन्द गर्नेछौँ र यो बिहानी हामी आराधना गर्नेछौँ प्रभुलाई। आमेन। हालेलुया। प्रभु तपाईँलाई आराधना गर्दछौँ बिहानी।
तपाईँ परमेश्वरलाई धन्यवाद। प्रभुको वचनले भन्दछ, सारो बज्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर, चर्को स्वरले बज्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर, सास हुने जति सबैले परमप्रभुको प्रशंसा गरोस् भन्दछ।
Praise the Lord. Hallelujah.
प्रभु धन्यवाद। तपाईँ परमेश्वरमा यो बिहान हामीले हाम्रो स्वरहरू खोलेर हामी जीवित मानिसहरू जतिले तपाईँको आराधना गरोस् भन्ने तपाईँको चाहलाई हामीले पुरा गरेका छौँ। अनि निश्चय नै हाम्रो आराधनाको शब्दले तपाईँ परमेश्वर महिमित हुनुभएको छ यो बिहानी। पिता धन्यवाद। अनि हामीलाई यो पनि थाहा छ, जब तपाईँको हामी आराधनाहरू गर्दछौँ भने शैतानका सबै बन्धनहरू हाम्रो जीवनबाट तोडिएर जाँदछ, हाम्रो मण्डलीको सबै बन्धनहरू तोडिएर जाँदछ, बेमेलका कतिवटा कुराहरू हाम्रो जीवनबाट दूर भएर जाँदछ भन्दछ।
Yes, Lord. Hallelujah.
अनि मात्र एउटै कुरा रहँदछ, तपाईँको शक्ति हाम्रो जीवनमा आउँदछ अनि तपाईँको उदयको कामहरू हाम्रो जीवनबाट हुँदछ भन्दछ। चङ्गाइको कामहरू, छुटकाराको कामहरू, सबै कुराहरू तपाईँबाट आउँदछ भन्दछ। यसकारण पिता तपाईँ परमेश्वरलाई यो बिहानी महिमा र प्रशंसाले हामीले तपाईँलाई पुजेका छौँ। प्रभु धन्यवाद यो सुन्दर बिहानीको लागि। अनि विशेष तपाईँलाई धन्यवाद, फेरि पनि हामी धन्यवाद दिन्छौँ सम्पूर्ण क्युएनसिएम मण्डलीको प्रतिनिधित्व गर्दै यो बिहानी तपाईँलाई हामी धन्यवाद दिन्छौँ तपाईँको प्रिय पुत्र येशू ख्रीष्टको लागि, तपाईँले आफ्नो पुत्रलाई हाम्रो निम्ति दिनुभएको लागि, अनि आजको दिन उहाँको जन्म भएको लागि। अनि निश्चय नै यो जन्म चाहिँ हाम्रो जीवनभरि अनि हामी हरेकको हृदयमा सधैँभरि भएको हामीले थाहा गर्नुपर्दछ भनेर तपाईँ भन्नुहुन्छ। त्यसै कारण पनि तपाईँले यो बिहानी हामीलाई यो सुन्दर उपहारहरू अनि यो सुन्दर एउटा मौका तपाईँलाई दिने एउटा अवसर दिनुभएको लागि तपाईँलाई हामी धन्यवाद भन्दछौँ। पिता धन्यवाद तपाईँ परमेश्वरलाई। हामी जतिजनाले हाम्रो हृदयबाट तपाईँलाई आराधना दिएका छौँ, तपाईँ सुनिकन मग्न हुनुभएको छ भनिकन विश्वास गर्दछौँ। पिता धन्यवाद। अनि हाम्रो बाँकी रहल समय तपाईँको हातमा राख्दछौँ। अनि हामी आज दिनभरिको समयहरूमा तपाईँ परमेश्वरको बढाइ र प्रशंसा यसरी नै हुनेछ भनिकन हामी तपाईँमा विश्वस्त छौँ। पिता धन्यवाद यो सुन्दर मौकाको लागि, यो समयको लागि। अनि तपाईँलाई नै महिमा, प्रशंसा अनि आदर, इज्जत र भक्ति हामी चढाउँदछौँ तपाईँकै प्रिय पुत्र येशू ख्रीष्टको नाउँद्वारा। हुन्छ मण्डली परिवारलाई जय मसीह। हामी बस्नेछौँ फेरि पनि। अनि क्वार टिमलाई पनि एकदमै धन्यवाद। हुन्छ यहाँलाई जय मसीह।
हुन्छ, पास्टरलाई धन्यवाद भएको होस्। हामी यही स्थिति प्रशंसामा डोराउनु हुने कोर टिमलाई पनि धन्यवाद भएको होस्। र अब हामी यो समयमा हामी केक काट्ने समयमा आएका छौँ। कोर टिमलाई तयार हुनको लागि म आग्रह गर्दछु। भाइ, ह्याप्पी बर्थडेको लागि कोर टिम केकको समय। हुन्छ, पास्टर बुद्धि विचारलाई यो समय दिनेछु। कता हुनुहुन्छ उहाँ?
हालेलुया, हालेलुया। परमेश्वरलाई स्तुति भएको यो बिहानी। आज 2017 को अन्त अन्त समयमा अनि 2018 को सुरुमा हामी छौँ। अनि विशेष गरी मानिस जातिको निम्ति उद्धार र मुक्तिको निम्ति, मानिस जातिको पाप क्षमाको निम्ति ख्रीष्ट येशू यस संसारमा, यस धरतीमा जन्म लिनुभएको आजभन्दा 2000 वर्ष अगाडि। अनि यो दिन आज हामी ख्रीष्ट येशूको जन्मदिन अनि आनन्द साथ मनाउनलाई यसरी भेला भएका छौँ। आमेन। यहाँलाई परमेश्वरको आनन्द, शान्ति अनि परमेश्वरको अनुग्रह कृपा सदा सर्वदा यहाँको जीवनमा रहिरहेको होस्, अब यो कामना गर्न चाहन्छु। साथमा ह्याप्पी मेरी क्रिसमस। मजा आएन क्या? ह्याप्पी मेरी क्रिसमस। परमेश्वरको स्तुति भएको होस्। हामी उठ्दाखेरि नि अप्ठ्यारो हुन्छ, पछाडिबाट देखिँदैन, अनि कृपया तपाईँहरू बसेर नै हामी मेरी क्रिसमस गाउनेछौँ। ह्याप्पी मेरी क्रिसमस जिजस, होइन? अनि हामी केक काट्नेछौँ। हामी कोयरले हामीलाई सहायता गर्नुहुनेछ, हामी पछ्याउनेछौँ। उपस्थित मण्डलीका धर्मगुरुजन लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अभिवादन, जय मसीह। ताली बजाउनुहोस्। ह्याप्पी मेरी क्रिसमस। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो सबै आदरणीय सञ्चालक ज्यूलाई।
हुन्छ, धन्यवाद पास्टर ज्योति मिजारलाई। यो हाम्रो बर्थडेको केक काटेर जानुभएको छ। र अब हामी वचनको समयमा आएका छौँ र यो समय पास्टर मलबाबुजीलाई यो समय दिनेछु र उहाँको आगमनलाई हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ।
सर्वप्रथम तपाईँ र मलाई अति नै प्रेम गर्नुहुने परमेश्वरलाई यस बिहानी धेरै धन्यवाद भएको होस्। आज उहाँले तपाईँ र मलाई यसरी यो भवनभित्र यतिका आफ्ना छोराछोरी उहाँको चरणमा ल्याउनु भएको छ, धन्यवाद भएको होस्। साथै यहाँ उपस्थित हुनुभएका यसै मण्डलीका आदरणीय अग्रजज्यूहरू लगायत हाम्रो कोयर टिमलाई, साथै यहाँ जति उपस्थित हुनुभएको छ हाम्रो प्यारा प्रभु येशू ख्रीष्टको जनहरूमा यो बिहानी आकाश छिचोलेर जानुहुने येशू ख्रीष्टको नाउँमा जय मसीह अभिवादन भन्न चाहन्छु। साथै ह्याप्पी क्रिसमस अनि आउँदै गरेको 2018 नयाँ वर्षको अनि शुभकामना, ह्याप्पी न्यु इयर भन्न चाहन्छु। धन्यवाद। हामी यो आजको क्रिसमसको समयमा हामी छौँ। आजको आराधना सङ्गतिमा नै हामीले क्रिसमस मनाउने अनि आयोजना गरेका छौँ, किनभने हामी प्रवासमा छौँ। हामीलाई भनेको समयमा हाम्रो कम्पनीले अनि छुट्टी दिँदैन, त्यसै कारणले हामी आजकै आराधना सङ्गतिमा चाहिँ यो योजना आयोजनाहरू गरेका छौँ। हामीलाई थाहा छ। अनि त्यसै कारणले हामी यो समय चाहिँ आराधना सङ्गति प्लस क्रिसमस, ख्रीष्टको जन्मोत्सवमा हामी सहभागी भएका छौँ। सधैँको शुक्रबार चाहिँ आराधना सङ्गति मात्रै थियो भने आज चाहिँ प्लस तपाईँ र मलाई उद्धार दिनुहुने प्रभु येशू ख्रीष्टको जन्मोत्सवमा पनि हामी सहभागीका छौँ। त्यसै कारणले आज हामी के छौँ? डबल खुसी छौँ। आमेन।
मेरो समय चाहिँ ठ्याक्कै अब 8:53 सम्म छ है। अब कति कति घन्टा कति मिनट अब तपाईँहरूले गन्नुहोस्, 8:53 सम्म छ। अनि यतिमा चाहिँ म सायद यो बाइबल खर्लप्पै पार्छु होला है, प्रार्थना गरिदिनुहोस्। आउनुहोस्, हामीलाई थाहा छ आज प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाउन गइरहेका छौँ है। अनि हामी संसारमा को मानिसको जन्मोत्सव त कति धुमधामसँग मनाउँछौँ भने अनि संसारको हरेक मानिस, हरेक जाति अनि हरेक वर्गलाई उद्धार अनि मुक्ति दिनुहुने प्रभु येशू ख्रीष्टको जन्मोत्सवको हामी अनि मनाउन गइरहेका छौँ। त्यसै कारणले हामी त्यही अनुसार हामी वचन हेर्नेछौँ। यहाँहरूले सधैँ पढ्नुभएको पदहरू हुन्, तर आज यहाँको माझमा म पढ्नेछु लुका 2, लुका सुसमाचार लुका 2 अध्यायको 8देखि म यहाँको बिचमा पढ्नेछु। यहाँ 8देखि, यहाँ 10देखि म पढ्नेछु है त। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसका निम्ति हुनेछ। हामी छोटो प्रार्थना गरौँ। हालेलुया। म प्रार्थना गर्नेछु है त। हालेलुया। धन्यवाद छ जीवित जिउँदो दयालु परमेश्वर पिता प्रभु येशू परमेश्वर पवित्र आत्मा परमेश्वर, हामी यस समय तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वर साँच्चै नै महान हुनुहुन्छ, अनुग्रह अनि दयालु प्रेमिलो परमेश्वर हुनुहुन्छ। तपाईँको प्रेमको खातिर आज हामीलाई यो सुन्दर मौकाहरू दिनुभएको छ प्रभु। आज म प्रार्थना गर्छु, तपाईँको जीवित वचन हामी हेर्न गइरहेका छौँ। तपाईँ परमेश्वरले अनि त्यो बुझ्ने अनि बुझाउने शक्तिहरू तपाईँ परमेश्वरले दिनुभएको छ भने प्रार्थना गर्छौँ। परमेश्वर मण्डलीलाई तपाईँ परमेश्वरको चरणमा राख्दछौँ। तपाईँ परमेश्वरको गरिमामय उपस्थितिलाई आज यस मण्डलीलाई ढाक्नु भएको छ भने प्रार्थना गर्छौँ परमेश्वर। आज हामी जे नै बोल्नेछौँ, जे सुन्नेछौँ, तपाईँ परमेश्वर हामी प्रत्येकलाई आशिष दिनुभएको छ भने प्रार्थना गर्छौँ। धन्यवाद छ। आज तपाईँ परमेश्वरको यो जन्मदिनमा हामी साँच्चै नै तपाईँ परमेश्वरलाई हाम्रो हृदयमा सधैँ तपाईँलाई हामी राख्न सकौँ, निम्त्याउन सकौँ, यही हामी बिन्ती प्रार्थना गर्छौँ परमेश्वर। धन्यवाद। यी सबै कुरा तपाईँ प्रभु येशूको नाममा माग्छौँ, आमेन। यहाँ 8देखि नै म केही पदहरू पढ्नेछु। यहाँ शीर्षकमा लेखेको छ गोठालाहरू र स्वर्गदूतहरू। अनि त्यही इलाकामा गोठालाहरू थिए जसले चरणमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परे र परमप्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू सबै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसका निम्ति हुनेछ। अनि यहाँ चाहिँ स्वर्गदूतले अब गोठालाहरू चाहिँ त्यो चौरमा चाहिँ आफ्नो बगालहरू चराएर बेलुका चाहिँ बसिरहेको सुतिरहेको बेला अचानक आफ्नो अनि वरिपरि चाहिँ त्यस्तो तेज अनि प्रकाश ज्योति चम्क्यो भनेको छ है। हामी कुनै ठाउँमा कुनै चौरमा अथवा कुनै ठाउँ हामी राति त्यसरी बसिराखेका छौँ अनि अचानक त्यस्तो ज्योति हामीको वरिपरि चम्क्यो भने हामी कति डराउँछौँ है, डराउँछौँ। त्यस्तै त्यहाँको गोठालाहरूलाई पनि अवस्था त्यही भएको थियो। अनि त्यसै बेला स्वर्गदूत चाहिँ उनीहरूको बिचमा खडा भएर भन्नुभयो, तिमीहरू नडराऊ, तिमीहरू नडराऊ, किनभने म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, सो जो सबै मानिसहरूका निम्ति हुनेछ। यहाँ चाहिँ तिमीहरूको निम्ति भनेको छैन है, यो चाहिँ सबै मानिसहरूको निम्ति हुनेछ। जो मैले सुनाउने सुसमाचार चाहिँ सबै मानिसको निम्ति हुनेछ भनेर यहाँ भनिएको छ। आज तिमीहरूको निम्ति मात्रै भनेको थियो भने सायद त्यहाँ त्यो इलाका, त्यो देशको नाम निम्ति अनि त्यो जातिको निम्ति मात्रै हुन्थ्यो। तर त्यहाँ स्वर्गदूतले भन्नुभएको छ, सबै मानिसहरूको निम्ति म हुनेछ भनेर यहाँ लेखेको छ। त्यसै कारणले हामी भाग्यशाली छौँ अनि हामी पनि त्यसभित्र पऱ्यौँ। संसार प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा एउटै जाति, एउटै वर्ग, एउटै देशको मानिसको निम्ति आउनु भएन। उहाँ धर्मीको लागि आउनु भएन। उहाँ धेरै शिक्षित, ज्ञानी, बुद्धि अनि धेरै धनी मानिसहरूको निम्ति आउनु भएन। उहाँ सबै मानिसको निम्ति यस संसारमा आउनुभएको छ। आज त्यसै कारणले हामी अनि उहाँको कृपाको कारण आज हामी यस ठाउँमा छौँ। अनि विशेष गरेर उहाँको जन्म यस संसारमा, उहाँको जन्म एकचोटि भइसकेको छ, एकचोटि भइसकेको छ उहाँको जन्म यस संसारमा अनि भयो। अब बाँकी तपाईँ र मैले उहाँलाई हाम्रो हृदयमा जन्माउनु पर्नेछ। आमेन। अनि हामी चाहिँ प्रभुले अनि यति धेरै प्रेम गर्नुभयो। यूहन्ना 3:16 हामी हेर्छौँ भने परमेश्वरले एकलौटे आफ्नो पुत्रले संसारमा दिनुभयो ताकि अनि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त अनन्तको जीवन पाओस् भनेर त्यहाँ भनेको छ। परमेश्वरले, प्रभुले हामीलाई यति धेरै प्रेम गर्नुभयो, यति धेरै प्रेम गर्नुभयो। अब हामीले प्रभुको निम्ति के दिने है? हामीले प्रभुको निम्ति के दिने? हामीले संसारमा हाम्रो अनि मानिसहरूको जन्मोत्सवमा कति धेरै अनि हाम्रो औकात अनुसारको गिफ्ट, उपहारहरू लिएर दिन्छौँ भने आज हाम्रो प्रभुलाई हामीले आज यो बिहान यो समय कस्तो खालको अनि उपहार लिएर आएका छौँ, कस्तो खालको उपहार लिएर आएका छौँ? प्रभु फेरि यस संसारको कुनै पनि त्यस्तो भौतिक बहुमूल्य चिज उहाँले चाहनुहुन्न र हामीसँग त्यो छैन पनि। हामीसँग त्यस्तो अमूल्य चिजहरू हामीसँग छैन र प्रभुले चाहनु पनि हुन्न। तर यो बिहानी प्रभुले तपाईँ र मबाट हाम्रो विशुद्ध हृदय चाहनुहुन्छ। उहाँले विशुद्ध हृदयभित्र उहाँसम्म क्रिसमसको दिन अनि मात्रै हामीले यो उपहार प्रभुलाई चढाउने होइन। प्रिय मित्रहरू, प्रियजनहरू, यो उपहार चाहिँ प्रभुको निम्ति उपहार चाहिँ तपाईँ र मैले हाम्रो जीवनको, हाम्रो परमेश्वरले दिनुभएको यो सास रहुन्जेल अन्तिम घडीसम्म प्रभु चाहिँ हाम्रो जीवनमा, हाम्रो हृदयभित्र सधैँ राखिरहनुपर्छ। हामीले उहाँलाई सधैँ हाम्रो हृदयमा जन्म अनि उहाँलाई दिइराख्नुपर्छ, जन्माइरहनुपर्छ हाम्रो हृदयमा। आज मात्रै होइन है, आज मात्रै होइन, सालमा एकचोटि अनि हामीले प्रभुलाई निम्त्याउने होइन, तर हामी हाम्रो सासको अन्तिम घडीसम्म चाहिँ प्रभुले हाम्रो जीवनमा अनि राखिराख्नुपर्छ। अनि प्रभुले पनि यही चाहनुहुन्छ। प्रभुले अनि कुनै पनि यस्तो बहुमूल्य चिजहरू चाहनु भएको छैन, तर तपाईँ र मेरो विश्वास अनि तपाईँ र मेरो अनि शुद्ध अनि एकदमै विशुद्ध हृदय उहाँ चाहनुहुन्छ। उहाँलाई प्रेम गरेको चाहनुहुन्छ। अनि उहाँले अनि हामी उहाँलाई प्रेम गर्छौँ भने उहाँको आज्ञा पनि पालन गर्छौँ। यदि हामी उहाँको आज्ञा पालन गर्छौँ भने अनि हाम्रो जीवनमा उहाँ सधैँ रहिरहनुहुने परमेश्वर हुनुहुन्छ। अनि तपाईँ र मलाई अनि यो थाहा छ, अनि संसारको कुनै पनि चिजले तपाईँ र मेरो पापलाई, अधर्मलाई अनि मिटाउन सक्ने शक्ति अनि थिएन। तर प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि उहाँ यस संसारमा आउनुभयो। उहाँ यस संसारमा मानिसको रूप लिएर आउनुभयो। त्यही पनि गाईको गोठमा उहाँको जन्म भयो। किन भन्दाखेरि गाईको गोठ रूपी अनि हृदय चाहिँ तपाईँ र म भित्र छ। यदि प्रभु नपाउन्जेल हाम्रो हृदयभित्र त्यस्तो अनि घिनलाग्दा कुराहरू धेरै थिए। अनि गाईको गोठमा पनि त्यस्तै हो। गाईको गोठमा नाना किसिमको अनि फोहोर मैलाहरू हुन्छन् है। गाईको गोठमा, गाईको गोठ कसैले साबुन लगाएर राखेको छ? अनि गाईको गोठमा चाहिँ त्यस्तो अहिले त धेरै सुविधाहरू छ, कसैले चाहिँ सरफ पनि लगाएर पखाल्छ होला है ठुल्ठुलो फार्महरूमा।
तर हामीले गाउँघरमा देख्छौँ भने अनि कुखुरा पनि ती हुन्छ, अनि सुँगुर पनि ती हुन्छ, अनि सबै कुरो त्यो गाईको गोठमा हुन्छ। अनि त्यस्तो हाम्रो हृदय चाहिँ प्रभुलाई नपाउन्जेल चाहिँ त्यस्तै अनि फोहोरले भरिएका अनि हाम्रो हृदय थियो। तर त्यही हृदयलाई प्रभु येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि अनि उहाँले त्यस कलवरी क्रुसमा आफैले आफैलाई होच्याएर हामीलाई त्यस हृदयबाट हामीलाई अनि चोखो तुल्याउनु भएको छ, हाम्रो हृदयहरू सफा तुल्याइदिनु भएको छ। त्यसै कारणले अनि हामी चाहिँ उहाँलाई हाम्रो हृदयभित्र निम्त्याउन अनि जरुरी छ, निम्त्याउन जरुरी छ। एक दिन होइन, दुई दिन होइन, हाम्रो जीवनभरि, हाम्रो सासको अन्तिम घडीसम्म तपाईँ र मैले हाम्रो प्रभु येशू ख्रीष्टलाई चाहिँ सधैँ बास दिनुपर्दछ, बास राख्नुपर्दछ। आज प्रभु येशू ख्रीष्ट हरेक व्यक्तिको हृदयमा जन्म ख्रीष्टमा, प्रभु येशू ख्रीष्टमा अनि समर्पण गर्नेछौँ। उहाँलाई हामी सधैँ हाम्रो हृदयमा निम्त्याइराख्नेछौँ, उहाँलाई हामी सधैँ हाम्रो हृदयमा राखिराख्नेछौँ। अनि आज परमेश्वरले अनि यहाँ यशैया, हामीलाई थाहा छ, यशैया अन्तिम पद पढेर म यहाँबाट बिदा हुनेछु। यशैया 7:14 हामी हेर्नेछौँ। यहाँ यशैया 7:14 एउटा पद पढेर म यहाँबाट बिदा हुनेछु। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुन्छ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाम इम्मानुएल राखिनेछ। आमेन। आज परमेश्वरले तपाईँ र मलाई उहाँको एउटा पुत्र दिनुभएको छ, उहाँको नाम चाहिँ इम्मानुएल राखिनेछ। इम्मानुएलको अर्थ चाहिँ परमेश्वर तपाईँ र मसँग सधैँ रहनुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ सधैँ तपाईँ र ममा रहनुभएको छ है। त्यसै कारणले हामी प्रभुमा हाम्रो जीवनहरू, हाम्रो हृदयहरू, हाम्रो विशुद्ध हृदयहरू चाहिँ प्रभुलाई दिउँ। अनि उहाँ हाम्रो जीवनमा आउन चाहनुहुन्छ। हामी सधैँ प्रभुमा नयाँ भएर हामी पनि अनि प्रभुमा अगाडि बढौँ। अनि धन्यवाद छ। आजको यो छोटो वचन म यहीँ नै राख्न चाहन्छु। म यही भन्न चाहन्छु, अनि प्रभुलाई हामीले हाम्रो जीवनबाट दिने उपहार चाहिँ विशुद्ध हृदय हो। अनि उहाँको अनि जुन अनि चाहना पनि यही छ। अनि हामीले अनि यो हाम्रो विशुद्ध हृदय आजको लागि मात्रै होइन, 2018 को क्रिसमसको लागि मात्रै होइन, हाम्रो जीवनको मा रहेको हाम्रो सासको अन्तिम घडीसम्म हामी प्रभुलाई हाम्रो विशुद्ध हृदयको उपहार दिनेछौँ। आमेन। धन्यवाद छ। अनि फेरि पनि यो समय हाम्रो आदरणीय सञ्चालक भाइले दिँदै मण्डली परिवारलाई सबैले जय मसीह।